ललिता हो।
धान पनि हाल्छ। हजुर, अस्ति भर्खरै बनाउँदै हुनुहुन्थ्यो।
आफै कल्पना गरेको हुन्छ।
कति पढ्नु भयो बाले?
पढ्नु त मैले 4 पढेको नि, आफै कल्पना गरेको हुन्छ।
कति पढ्नु भयो बाले?
पढ्नु त मैले 4 पढेको नि।
के अचम्म नि, मान्छे पनि फेरि मच्ची मच्ची पो थिच्दैछ त त्यहाँ।
ए बहिनी, मैले तपाईँलाई अघि
भाइ त्यसो खुट्टा हेर्नु त त्यहाँ कस्तो मच्ची मच्ची थिचे जस्तो गरेको छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
यो भइरहनु पर्यो। यहाँ घटो पनि पानी थप्न रेडी बोतलमा छ, यो डुबिरहनु पर्यो। अनि यसबाट सानो सिर्का निकालेको छु फाल्टु छेडेर यसबाट होइन, त्यो पानी यहाँबाट निस्किने बनाएको छु, यहाँबाट भिन्दै होइन।
यसको पानी चाहिँ कसरी घट्छ त? पानी चाहिँ के कारणले घट्ने?
पानी त्यो मोटर छ, मोटर तातिएपछि त्यसले सोच्दो रहेछ क्या, त्यसले सोच्छ त्यो पानी।
ए, भनेपछि मोटर तातेपछि यो पानी हाल्ने,
यो मोटर तातिएन, यो घट्छ, पानी घट्छ कि, अनि थपिरहने हो।
पानी घटेपछि
यसरी पानी थपिरहने हो। घट्छ अलिक, अहिले घटेको छैन, 3 दिनमा जाने घट्छ यो। यसरी हाल्ने हो।
त्यो चाहिँ यो बत्तीको उसले सर्ट हुने त हुँदैन यो करेन्टमा।
हुँदैन, त्यस्तो हुँदैन, छैन कहीँ केही छुँदैन, यहाँ केही छुँदैन, सबै सिसा छ नि त, यहाँ सबै सिसा छ।
अनि यो के भन्छ यो ढिकी के अरे जाँतो।
यो जाँतो चाहिँ तल मोटर यहाँ मुनि छ कि, अनि यो काठको चक्का, यसको मुनिबाट काठको चक्का छ। अब यो घुमायो भने त यो घुम्ने कुरा आएन। यो चाहिँ बाहिर स्योर छ, बिचमा सानो अर्को पनि चक्का छ, यो त्यो चक्काले यसलाई घुमाएको छ, यसलाई त्यही भएर बनाएको छ यसलाई। र यो अब यो माथि यो सानो के अरे सिलिङ फ्यान हो, सिलिङ फ्यानलाई चाहिँ काटेर सानो बनाएर अब स्पिड घटाउँदै घटाउँदै ल्याएर यो जुन झड्का मारेको छ नि चक्का, ठाउँको ठाउँ घुमायो भने यो घुम्नु सक्दैन। एक साइडमा दुलो छ, यस्तो रेलको जस्तो झड्काको भरमा यो घुमेको छ।
कति टाइम लाग्यो दाइ त्यो बनाउनलाई?
यसलाई 4 दिन जति लाग्यो।
4 दिन। अनि यो जाँतो बनाउनलाई
हजुर, योलाई 2 दिन लाग्यो।
यो ढुङ्गै राख्नु भएको छ होइन त्यसमा?
हो, यो ससुरा हो, काठ हो यो, रङ चाहिँ गरेको मैले,
ए सखुवा है। ए
अनि यो त यता छ,
रङ गरेको।
यो आरा,
यो
यो 3 दिन लाग्यो, 3 दिन लाग्यो यो।
त्यो आरा काटेको बनाउनु।
यो मोटरसाइकलको त्यो चेन कभरको टिन हो यो।
एकचोटिमै यो बन्यो दाइ।
अनि त्यो पतिराको चाहिँ टङटङ आवाज साउन्ड पनि छ नि दाइ।
यसले यसो गर्यो क्या, योले पहिला काठमा बनाएको छ कि, यसले आज बनायो भोलि त भङ परिहाल्ने, अनि त्यसपछि यसलाई मैले फलामको हालेको नफुटोस् भनेर।
ए
यसलाई चाहिँ खास चाहिँ यसले घुमाएको छ, यसले घुमाएको छ, यो रडले घुमाएको छ, यो स्पोकले घुमाएको छ। अनि यो खुट्टा छेडेर मैले सानो गुडियाको खुट्टा निकालेर काटेर मैले खुट्टा पोइन्ट गरेर बनाएको छु यो।
हेर्दा पनि साह्रै राम्रो छ त्यो मान्छेको।
अब यो यसको सिन्का लामो छ नि, यो सिन्का लामो हुन्छ त एकछिन यो ओखली अडियो नि त, अनि ट्याक्कै हेर्दा छोड्छ, यही त छोटो छ नि, ठ्याक्कै छोड्ने बित्तिकै यो उछिटेर जाने बनाएको दाउरा यसरी चल्छ यसरी। अनि यो चाहिँ अलिक स्लो गरेर बनाएको छ, लामो तार राखेको छ पछाडि, धेरै बेरसम्म यो माथि बस्छ। यो त छोटो छ, ठ्याक्कै हालेपछि यता गइहाल्ने बनाएको। यो पनि बनाएको थियो, त्यो अब यता ठाउँ नभएर यो यसरी उड्नु चाहिँ उड्दैन कि, त्यहाँनिर घिनलाग्दो भएर त्यसलाई लुकाएको लाज भएर ऊ त पहेँराको फोर्सले घुमिरहने भयो त्यो। अनि मैले त्यो फ्यालिदिएँ।
यो दाउरा चिरेको चाहिँ कसरी बनाउनु भयो दाइ तपाईँले
ए सबभन्दा सजिलो लाग्यो यही हो।
है?
यो त मैले 1 घन्टामा बनाएको होला।
ए अनि त्यो पतिर ओखली कुटेको चाहिँ?
ओखली कुटेको पनि त्यही 1-2 घन्टा लाग्यो त्यसलाई, सबभन्दा टाइम लाग्यो तिनवटालाई,
ए
यसलाई चाहिँ 4 दिन लाग्यो।
त्यो माथिको रोकेपिङ बनाउनलाई चाहिँ।
यो यसलाई
अनि दाइ त्यो परको पिङ बनाउन चाहिँ पिङ?
कुन पिङ यो त 2-3 दिन, 3 दिनै लाग्यो त्यसलाई भने।
अनि पतिर रेस्टुरेन्ट पनि बनाउनु भएको रहेछ
त्यो
दाइ। यो किन तपाईँलाई यो कुराहरू चाहिँ बनाउनु मन लाग्यो दाइ?
यो एउटा आफ्नो एउटा सोख हो क्या, इतिहास हो। यो हरायो, अहिले मेसिन चल्छ, यो पनि छैन अब, यो ढिकी पनि हरायो, अब सबै मिलतिर लगिहाल्छ।
हजुर।
अनि यो अब ओखली भनेको पनि यो त अहिले छ, तैपनि अब सेट गरौँ न त भनेर मैले सेटमा बनाएको।
ए अनि अब के के बनाउने प्लानमा हुनुहुन्छ तपाईँ?
अब मैले जस्तो अब अलिक ठुलो नानीलाई के अरे कोक्रो नानी राखेर कोक्रो हल्लाको बनाउनु मन छ एउटा।
अँ
अनि यो तार लगिराखेको छु होइन, यहाँ तार लगेको छु, यो तलको घुमिरहन्छ, यो अहिले बन्द गरिदिएको छु, यो सँगै त्यो बन्द हुन्छ।
अँ अँ
अनि माथिबाट यस्तो गर्ने एउटा नानीहरू खेल्ने हुन्छ नि, यो ल्याएको छ यस्तो रडमा, त्यो नानी बसेर घुम्ने बनाउँदै थियो
अँ अँ ए त्यो बनाउनु लाग्नु भएको छ?
भनेपछि यो तपाईँले कहाँ देखेर बनाउनु भयो दाइ?
त्यो बनाउनु लाग्दै थियो। हजुर,
यो सबै चिज चाहिँ कहाँ देखेर बनाउनु भयो?
यो देखेको मैले आफ्नो कल्पना गरेर बनाएको, कहाँ देख्नु देखेको थिएन मैले।
तपाईँले यसलाई अन्त प्रदर्शन गर्नु भएको छ?
अँ छैन, यो पहिलोचोटि त हजुर आउँदै हुन्छ।
कति भयो बनाइसक्नु भएको?
यो 2-2.5 महिना भयो।
2-2.5 महिना।
हजुर,
अनि कसैले वा एकदम राम्रो रहेछ भन्ने खालको त्यसमा?
हेरेर फोटो खिचेर आउने मान्छे त छन् नि।
अनि यो बनाइराख्दा खर्च त लाग्छ होला नि दाइ, कति खर्च लाग्यो?
खर्च भनेको कति लाग्छ भने यो मान्छेलाई 250 रुपियाँ पर्छ। यिनीहरूलाई लागेन। मोटर भनेको यो बत्तीको भित्रको मोटरलाई 450 पर्छ, त्यही देखाएँ नि। त्यो बल किन्नु पऱ्यो बलसँग, त्यसको बोर्ड चाहियो, बलसँग 450 खर्च हुन्छ, त्यस्तो 600 जति लाग्छ जम्मैलाई।
ए भनेपछि धेरै खासै धेरै चाहिँ लाग्दैन। ए के के सामान युज गर्नु भएको छ दाइ?
यो सब हजुर
के के सामान युज गर्नु भएको छ यसमा?
भनेको त्यो मोटर र ऊ मात्रै हो, त्यो मान्छे मात्रै हो।
ए अब यो के के बनाउने प्लानमा हुन्छ? जस्तो एउटा पिङ खेल्दै गरेको भनेर भन्नुभयो होइन, को नानी हल्लाएको भन्नुभयो।
बोक्रो नानीलाई कोखोमा राखेर हल्लाएको एउटा यहाँ त्यो नानीहरूले यसो छेउछेउमा राखेर घुम्छ नि, ऊ यहाँ ल्याएको छ नि, हो त्यस्तो बनाउने एउटा योजना छ।
अनि त्यो पछाडि?
त्यसको लागि यहाँ लगाइसकेको छु मैले, यहाँ सबै कल्पना लगाइसकेको छु। यो पिङले यहाँ भित्तामा राख्ने क्या, यहाँ घुमाउँछ यसरी, यहाँ माथि राख्ने, यसैले घुम्छ सबैलाई।
ए
मनमा सोच नि सकिहाल्यो, सोच नि सकिहाल्यो,
सकियो।
अनि तपाईँले एकपल्ट सोच्ने बित्तिकै रेडी गरिहाल्नुहुन्छ?
त्यो यो बना यो भएन, यो अर्को बनाउँदिनँ भने त्यो गरेपछि सोचिहाल्छु म।
सोचेपछि भइहाल्यो।
त्यो फेरि बिगारेर बनाउनु पर्दैन।
आज म यो बनाउँछु भन्नु त राति अघि तयार भइसकिहाल्छ।
एकचोटिमै बनाउनुहुन्छ?
कल्पना गर्छु बनाइहाल्छु।
आज म यो बनाउँछु भनेपछि रातभरिमा तयार भइहाल्छ।
अब यसमा वायरिङ हेर्नु नि, यहाँ धुलोले यस्तो बनाउँछ, हेरिसकिन्छ नि यो वायरिङ।
हामी त बाँधेर कति गर्ने बनाएर दिक्क लागेर म
एकचोटि एकछिन उठाइदिनु।
वार्ता ठ्याक ठ्याक।
करेन्ट त लाग्दैन होला, पुरै तार
तल।
यहाँ मान्छे लडो पिङ खेल्दा खेल्दै एक्सिडेन्ट भयो,
खै ए अहिले ठोकियो, अहिले ठोकियो।
टाइटल त्यही राख्नुपर्छ क्या।
त्यो कसले उ गर्छ क्या, यो नानीहरू आउँछ कि
मान्छे घाइते भयो त।
पिङ खेल्दा खेल्दै मान्छे लड्यो भने टाइटल राख्नुपर्छ क्या।
लड्यो। अहिले ठोक्यो
ठिक छ।
अहिले
बालिदिनु ए गरिदिनु
अब गर्दैन
चोकोपान खाँदै पो पिरिरहेको, चोकोपान खाँदै।
यो पनि खोलिदिनु नि त।
कुन चाहिँ? ए तिन।
कस्तो टङ टङ फेरि साउन्ड पनि आएको कि म त मरे के अचम्म कि मान्छे पनि फेरि मच्ची मच्ची पो खिच्दैछ त त्यहाँ।
ए बहिनी, मैले तपाईँलाई अघि भने नि त।
आज सबै अचम्मै अचम्म
अँ भने
सब मोबाइलको चार्जरबाट के लाग्दै
त्यहाँ त्यसको खुट्टा
साइकल
भाइ त्यसको खुट्टा हेर्नु त त्यहाँ कस्तो मच्ची मच्ची खिचे जस्तो गरेको
पुरा तपाईँलाई जिस्काइरहेको छ
त्यो खुट्टा मैले काटेर बनाएको प्लास्टिकको मात्रै।
जिस्काइ पनि राख्यो त, हेरेर हाँसेर
ललिपप खायो जाँतो पिसेर।
तल नि मान्छे छ,
ए मान्छे रहेछ नि, म देखेकै
त्यो दाल वरिपरि झर्छ कि फोहोर भएर त्यो दाल बन्द
यो चाहिँ कस्तो राम्रो क्या, सबभन्दा क्युट यो क्या सबभन्दा क्युट चाहिँ यो
कहिले नखाएको पनि खाइयो, कहिले नदेखेको आएर
ए अँ त्यही मलाई यो जाँतो पनि
के खानु?
बट्टा पनि खाएँ, अनि के खाएँ,
राम्रो लागेको
जाँतको हात हेर्नु न कस्तो गरेर घुम्छ।
भात पनि खाएँ, अनि अरू के खाएँ?
अनि के भन्छ लाउँथ्यो दाल झर्छ नि, त्यसो लाने दाल।
दाल सबै दाल फोहोर हुन्छ नि।
करेन्ट लाउँछ करेन्ट।
भिडियो पनि ठक्क साउन्ड छ है।
अँ होइन,
दाउरा चिरेको हेर न, त्यो ढिकी कुलेले त कस्तो जिस्काइरहेको छ, देखाइरहेको छैन।
त्यो ओख्ली रहेछ कि पतिराको ओख्ली हेर न, फेरि ठक ठक साउन्ड आउने कि।
के भन्नु
त्यो बन्दर हेर्नु न, बन्दरको फेरि पुरै।
उता त पार्क पनि रहेछ नि त खाने।
उता परतिर
माथिबाट।
यही अहिले केही छैन, ठिकै छ। त्यो 2-2.5 महिना भयो होला मैले बनाएको भर्खर।
कोसन्डा हाल्दै
तिनको त दुईमा छ कि एक तिनमा राख्नुपर्छ नि।
साँगाको कटिङ छ नि उहाँ फेरि।
लाइनबाट ठिक्क हुन्छ, इन्भर्टर भोल्टेज बढिहाल्छ त्यस्तो हुन्छ, लाइनबाट ठिक्क चल्छ। लाइन गयो त ठिक्क गर्छ।
यो जाँतो पनि नजिक
इन्भर्टर चलाइदियो नि त, कस्तो राम्रो दुईतिर
हात घुमेको हेर
यहाँ आँखा काटेको मुनि मान्छे,
ए मुनि मान्छे पनि रहेछ आराको।
मुनि मान्छे छ त नि।
मैले भर्खर देखेँ मान्छेलाई।
तलको चाहिँ लाउनु न, तलको मान्छे देखिन देखियो नि त। हो, त्यो तलको माथिको ठाडो बनाऊ।
दामी छ
सँगै देख्छु।
यो भनेको हाम्रो प्रविधि हो नि, यो आफ्नै कला सस्तो।
यो चाबी राखेर पनि सबै आफै बनाउनु भयो। यो चाबी राख्ने हो नि त।
दाउरा दिँदै दाउरा दिएर
दाउरा दिइरहेको छ, ऊ ओखलीले कुटिरहेको छ।
अब 13 बजेदेखि यो मिडियामा जान्छ, आउँछन् आउँछन्, तैँले अब यो यसलाई व्यवस्थापन गर्ने
भयो।
हो नि। अब यसो हेर्छ नि मान्छेले, यसो कस्तो हुन्छ, अब भिड लाग्न थालेपछि त।
ए त्यो नबजाउनु न है। उहाँको इन्टरभ्यू
के छ नि यो, यसले पनि घटाउनु बढाउनु हुन्छ। यो भनेको यसरी गर्ने हो, यसो गऱ्यो जहाँ मन पऱ्यो त्यहाँ राख्ने हो।
त्यो नै छ, त्यो नै
ए
त्यही मान्छेको भाँडा।
यसलाई मोडिफाई गर्नुपर्छ, किटी चाहिँ बजेर आफै तलमाथि हुने।
ए त्यो चाहिँ के हो नि दाइ?
हजुर, यो मोबाइल स्ट्यान्ड हो नि यो त, यो के अरे स्ट्यान्ड हो त्यो त।
अटोबाट ए स्ट्यान्ड बनाउनु भएको?
यो चाबी स्ट्यान्ड बनाउनु भएको नि, चाबी राख्ने
ए फ्यानको रहेछ।
चाबी सबै थोकको बनाउँछु, गाडी भेन डोजर सोजर सबैको बनाउँछु चाबी
सबै थोक बनाउनुहुन्छ। स्टिलको दराजहरू सबै सबै भएको जति टाकटुक बनाउनुहुन्छ।
हराएको चाबीहरू, मोटरसाइकल गाडी भेन ट्र्याक्टर।
नबने यहाँ नबनिने भन्ने कुरा केही छैन, सबै बनिन्छ।
मोटरसाइकलदेखि लिएर टिभी सिभी सबै घडी।
सबै सबै सब केही नबनिने केही कुरै छैन।
घडी त दाइ भने रिपेयर भयो।
तपाईँहरू बस्नु न, यहाँ छ त।
होइन होइन हुन्छ।
होइन यहाँ छ त यहाँ।
यहाँ आउनु दाइ।
अङ्कल नमस्ते, आराम हुनुहुन्छ नि?
नमस्कार, आरामै छु।
तपाईँको परिचय दिनुहोस् न।
मेरो अङ्गबहादुर श्रेष्ठ।
अङ्गबहादुर श्रेष्ठ।
श्रेष्ठ हजुर।
ए, जस्तो तपाईँको यो पसल छ नि, खास के को पसल हो?
हजुर, मोटरसाइकल ग्यारेज हो।
Motorcycle garage.
हजुर
अनि यहाँ चाहिँ हामीले विभिन्न सामानहरू देख्यौँ होइन, यहाँ ढिकी, जातो, रोटी पेन, यो सबै तपाईँले बनाउनु भएको रहेछ।
हजुर हजुर।
यो के को लागि बनाउनु भयो तपाईँले?
यो लोभ भयो कि मैले इतिहासको लागि बनाएको खास चाहिँ।
इतिहासको लागि बनाउनु भयो।
हजुर,
के गरी तपाईँले बनाउनु भयो
यो यसो अब टाइम पास दिनभरि दोकानमा काम हुन्छ, बेलुका त टाइम पास गर्नु पऱ्यो, अनि यसो सम्झ्यो बनाइहाल्यो, गर्दा भइहाल्यो नि।
ए बिहान बेलुका आफ्नो के सामान चाहिँ प्रयोग गरेर बनाउनु भयो यी कुराहरू?
हजुर, यसमा मोबाइलको सामान छ, अनि यो बलको सामान छ। हजुर, यो बलको सामान खास चाहिँ।
बलको सामानहरू, मोबाइलको सामानहरू। यो कतिको गाह्रो भयो यो सामानहरू बनाउनु तपाईँलाई?
ए त्यो ठिकै हो, त्यो गाह्रो के दिमागको काम हो, त्यो बलको काम होइन, दिमागले सोचेर बनाइहाल्यो।
दिमागको काम हो। अनि यो दिमाग चाहिँ कसरी लगाउनु भयो त?
ए त्यो कल्पना गरेपछि बनाइहाल्छु क्या, यो बनाउँछु भनेर म बनाउनु त्यो सक्ने मान्छे हो।
यो कल्पनाको भरमा यत्रो सामानहरू सबै बनाउनु भयो।
मेरो कुनै पनि यति जति छ नि मेरो यो अहिले दोकानको सामान, मेरो चाहिँ गुरु छैन। उहिले यो 4 क्लास पढेको पहिला उहिले।
4 क्लास पढ्नु भयो है। अनि यसमा त थुप्रै खालको इन्जिनियरिङहरू देख्छु म, मोटर पनि युज गर्नुभएको छ, धेरैवटा मोटरहरू युज गर्नुभएको छ।
यो चाहिँ फेनबाट बनाएको, यो सानो सिलिङ फ्यान उतै फेनबाट,
फ्यानहरू
जलेको कोइलबाट बनाएको गाँसेर, त्यो फ्यालेको मोटर हुन्छ नि त्यसबाट बनाएको।
जलेको कोइला, हजुर। यो बन्छ जस्तो कसरी लाग्यो भयो?
ए म त्यो कल्पना गरेर बनाउनु सक्छु त, म सम्झेपछि बनाइहाल्छु, सम्झेपछि बनाइहाल्छु। अब ठुल्ठुलो हामी जस्तै नि बनाउनु सकिन्छ नि, यो ढिकीहरू भयो ठुल्ठुलो चल्ने पनि हुन्छ, बनाउन सकिन्छ।
ठुल्ठुलो पनि बनाउन सकिन्छ।
यो चाहिँ अब यसो मेरो कल्पनामा त्यो अब ठुल्ठुलो मान्छे भेटिँदैन नि त, मान्छे भेटियो चाहिँ बनाइहाल्छ म।
ठुल्ठुलो मान्छेहरू भेट्यो भने चाहिँ तपाईँले योभन्दा पनि ठुलो कुराहरू बनाउन सकिन्छ।
बनाउन सकिन्छ, सकिन्छ।
जस्तो यो सानो सानो कुराहरू चाहिँ मैले लोप हुँदै गएँ अनि बनाएँ भन्नुभएको छ है, यो रियलमा पनि अलिक ठुलै खालको बनाएर चाहिँ राख्नु भएको भए अझै राम्रो हुन्थ्यो क्या।
अझै राम्रो हुन्थ्यो। अब मान्छे अब त्यत्रो भेटिँदैन नि त। यो त मेरो एक्वेरियमको मान्छेहरू हुन्थ्यो कि, त्यो मान्छेलाई मैले त्यहाँ त भइगयो अब के गर्ने सदुपयोग भनेर गर्दाखेरि मैले यस्तो यस्तो बनाउँछु भनेर कल्पना गरेर बनाएको मैले। अब यो हातहरू चल्ने हुँदैन होइन, यहाँ हात चल्दैन नि तिनीहरूको, त्यसैले यो अररो छ हात, त्यो कपडाबाट खुस्काएर हात चल्ने बनाएँ, ऊ त्यसको छेडेर त्यो हात जोडेर बनाएँ, त्यो हात चल्दैन कुनैको पनि, त्यो हात सबै चल्ने बनाएँ, त्यो खुट्टा काटेर बनाएँ।
हजुर, यता
खासै त बिचको त किल्ली छ नि, सानो स्पोक बिचको तार त्यसले चलाउँदैछ।
त्यो जुन हातहरू चल्ने त मैले देखेँ कि तपाईँको जाँतोमा छ नि, त्यो हात पनि चल्ने बनाउनु भएको छ। त्यो हात चल्ने बनाउनु चाहिँ कसरी के
यो कपडा यो भित्र हात खुस्काइदिएको छ क्या कपडामा त्यसरी।
त्यो केले त्यो मोटरमै जोड्नु भएको छ कि?
सानो मसिनो मोटर हुन्छ, यस्तो मोटर हुन्छ, यस्तो मोटर यत्रो हुन्छ, यत्रो मोटर हुन्छ।
देखाइदिनुहोस् त, हाम्रो क्यामेरातर्फ देखाइदिनुहोस् त।
यसलाई केले घुमाउँदैन होइन, यसलाई मात्रै मोबाइलको चार्जरले घुमाउँछ। यसलाई थोरै भोल्टेज भएको चाहियो यसलाई, सबै यसको करामतहरू थियो।
त्यसलाई मोबाइलको चार्ज। अनि यो यस्तो इलेक्ट्रिक कुराहरू पनि यसमा के भन्छ आबद्ध रहेछ। यो इलेक्ट्रिक ज्ञानहरू चाहिँ कहाँबाट सिक्नुभयो तपाईँले?
ए त्यतै कल्पना गरेर, कल्पना सबै कल्पना मात्रै हो।
कल्पनाको भरमा सिकिन्छ त यो?
हजुर कल्पना भएर मात्रै सिकेको थियो।
कल्पनाको भरमा सिकिन्छ त?
युट्युबमा हेरेर मैले कति बाह्र पनि बनाएको छ कि युट्युबमा हेरेँ कि मैले छैन, कहीँ देखिनँ मैले।
हामीले पनि सिक्न सक्छौँ? ए युट्युबमा पनि?
यस्तो ढिकी सिकी छैन, त्यो पानी हालेर पानी भरिएर पोखिने देखेँ मैले।
हजुर।
त्यो त सम्भव राम्रो हुँदैन। यो भनेको त अब घरभित्र राख्दा पनि त पानी झर्ने त सम्भव भएन। अनि मैले यसरी सोचेँ यसले काम गर्छ भनेर मैले बनाएको।
ए
पहिला त पिङ बनाएँ, त्यसपछि ढिकी बनाएँ, ढिकीपछि त्यो पल्लो छेउको बनाएँ, त्यसपछि ओखली बनाएँ, ओखलीबाट त्यो दाउरातिर यो एउटै चार्जरले चलेको छ, दुइटा, एउटा चार्जरले दुइटा चलेको छ। यो आरी चाहिँ भर्खरै महिना दिन भयो बनाएको।
त्यो छैन भने त हुँदै हुँदैन नि त, त्यो छैन भने त।
अनि उहाँले के भन्छ अरू काम चाहिँ के के गर्नुभयो आन्टी उहाँले? मतलब पहिलादेखि नै यही
अरू काम त सबै थोक बनाउनुहुन्छ भएको जति। पहिला सुरुमा साइकल बनाउनुहुन्थ्यो, त्यहाँदेखि मोटरसाइकल, अनि कुकर, यो के अरे मोटरहरू भएको जति यो सामान जति सबै बनाउनुहुन्छ।
बाँसको कुर्सीहरू,
होइन, उहाँले मतलब जस्तो आफ्नो रोजीरोटीको लागि गर्ने पेसा चाहिँ के थियो पहिला भने?
पेसा अब त्यही साइकल,
पहिला साइकल थियो, अनि त्यहाँबाट मोटरसाइकल बनाउनु भयो, अनि अहिले त यस्तो मोटर, पङ्खाहरू सबै बनाउनुहुन्छ भएको जति।
कुकरहरू, लाइटहरू, मोटरहरू सबै बनाउनु।
उहाँले प्रायः मेन्टेनेन्सको काम गर्नु।
कुन बेला गर्नुहुन्छ यो कामहरू चाहिँ?
रातभरि पनि सुत्नुहुन्न।
यो भनेको चाहिँ अब जस्तै दिनभरि दोकानमा काम गर्नुभयो, राति चाहिँ
अनि हामीले सुत्नु सुत्नु भनेर भन्नु भने फेरि हामीलाई नै कराइहाल्नुहुन्छ आफै। म आज यो बनाउँछु भनेर भन्नुभएपछि त्यो बनाएर अघि उज्यालो हुँदा त बनाइसक्नुहुन्छ।
अनि बिहान 3 बजे 4 बजे सुत्नुहुन्छ,
रातमा ट्याक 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 गरिरहनुहुन्छ।
1 घन्टा सुत्छु, 1 घन्टा 3:30 बजे सुत्छु म ठ्याक्कै, 5:30 बजे उठिहाल्छु।
3:30 4 बजे सुत्नुहुन्छ जहिले।
अनि कति बात छौँ हामी त कुरा गर्नु आमै।
अनि कहिलेदेखि यस्तो भूत चढेको उहाँलाई यस्तो बनाउने चाहिँ?
पहिल्यैदेखि नै, पहिले जन्मे स्टार्टिङ नै
पहिलादेखि नै के के बनाइरहनुहुन्थ्यो क्या। पहिला पनि यो बाँसको कुर्सी, बाँसको कुर्सीहरू सबै सबै बनाउनुहुन्थ्यो।
यस्तो बाँसको सोफाहरू, कुर्सीहरू, टेबलहरू, यस्तो जुत्ता राख्नेहरू सबै बाँसको बनाउनु।
सबै थोक बनाउनुहुन्थ्यो बाँसको, यस्तो जुत्ता राख्ने, नानीहरूलाई टेबलहरू यस्तो बने,
अब यो लाइटहरू, अब लाइट सम्झिएपछि लाइट बनाइहाल्नु भयो।
यो नानीलाई पढ्ने यस्तो बत्ती राख्ने बनाइदिइहाल्नुहुन्छ।
लाइटहरू
आज म यो बनाइदिन्छु भनेपछि बनाइदिइहाल्नुहुन्छ क्या।
भनेपछि खतरा हुनुहुँदो रहेछ।
जे यस्तो म आज बनाउँछु भनिसकेपछि त उज्यालो हुँदा बनिसकेको हुन्छ।
अनि दाइ काहीँ मेला सेलामा एक्जिबिसनमा लाने सुरमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन लानु मलाई धेरैले मलाई अफर गर्यो कि, अनि यो वायरिङले गर्दाखेरि मलाई साह्रै टेन्सन भएको क्या, लगिनँ मैले।
ए नलाग्नु भएको।
लगेको।
अनि प्लेन सेल बनाएर उडाउने पनि प्लानमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यसो बनाउनु खोज्दैछु यो मिक्सरको सामानबाट, मसला पिस्ने मिक्सरबाट।
ए तपाईँ यो टेक्निकल फिल्डमै हुनुहुन्थ्यो कि पहिलादेखि नै?
होइन म यो मोटरसाइकल ग्यारेज खास चाहिँ म पहिला त साइकल बनाउँथेँ,
ए अनि कसरी एक्कासी यस्तो बनाउनु मन लाग्यो है?
त्यही त सम्झिएपछि भइगयो।
के अचम्म, यो यसले यसलाई टच गर्दो रहेछ, त्यो पछाडि यो उठ्ने रहेछ होइन?
उडाइदिइहाल्छु त्यहाँ।
त्यसको पनि कस्तो राम्रो रोटेसन रहेछ, त्यसले त्यसलाई टच गर्ने।
सुक्यो अर्को प्लास्टिक हाल्नु पर्छ।